दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मधेस प्रदेशमा सात दलीय मोर्चाको विरोध प्रदर्शन, मुलुकलाई सङ्कटबाट उकास्न एमाले सक्षम रहेको छ, महासचिव पोखरेलको भनाइरहेको छ। मतदाता नामावली संकल्पले मात्रै चुनाव हुँदैन, पृथ्वी सुब्बा गुरुङको भनाइरहेको छ। प्रधानमन्त्रीलाई एमाले सचिवको प्रश्न, के आरोप लगाए त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। फागुन 21 को निर्वाचन अनि ट्यापिङ हो, यसमा पर्न हुँदैन, बादलको भनाइरहेको छ। नारायणघाट बुटवल सडक विस्तार राति मात्र हुने, नयाँ संविधान र सामाजिक व्यवस्थापनको माग गर्दै माइतीघरमा प्रदर्शन। धनगढीमा एमालेको जनसभा, काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक जारी, के के छलफल गरियो त यसमा सम्पूर्ण जानकारी। भागबण्डा राजनीतिको मारमा कर्णाली लोकसेवा, गण्डकी काङ्ग्रेसले माग्यो मङ्सिरभित्रै नियमित महाधिवेशन। काङ्ग्रेसको आन्तरिक कमजोरी हटाउन प्रदीप गिरीको यस्तो आग्रह। बिहार निर्वाचनमा हारपछि काङ्ग्रेसको समीक्षा बैठक, धाँधलीको आरोप। जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेलाई तत्काल कारवाही गर्न माग। जेनजी आन्दोलनको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ, भीम रावलको भनाइरहेको छ। जबरजस्ती करणी गरेको अभियोगमा उदयपुर र झापाबाट दुईजना पक्राउ। एनपिएलको तयारी पुरा, उद्घाटन खेलमा जनकपुर बोल्ट्स र काठमाडौँले गर्ने। देशले चिनेको होइन, देशलाई चिनेका मान्छेहरू पार्टीमा जोड्दै जानुपर्छ भन्दै बताए। महासंघबारे अध्यक्ष ढकालले के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। बादलले भने फागुन 21 को निर्वाचन प्रति क्रान्तिलाई वैधानिक हो। डीआईजी बडुवामा सोमेन्द्र सिंह राठौर किन कानुनको दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण भयो, सोभिता गौतमको भनाइरहेको छ। यसमा सम्पूर्ण जानकारी दिनेछौँ। अपाङ्गता भएका व्यक्तिलाई घरमै नागरिकता दिने सुविधा, राष्ट्रिय राजनीतिमा ओलीको स्थान विशिष्ट रहेको रेशम लामाको भनाई। माइतीघरमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी काठमाडौँको आकाशमा होल्ड गर्ने इन्धन छैन भन्दै दिल्ली डाइभर्ट गर्ने जहाजबारे के भन्छन् त दर्शकबिन पाइलट, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकबिन यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनु होला भन्दै दर्शक महानुभावहरू लागौँ आजको पहिलो तथा विशेष खबरतर्फ। मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्ति र सभामुख विरुद्ध सात राजनीतिक दलले निरन्तर आन्दोलन गर्दै जनकपुरमा प्रदर्शन गरेका छन्। उनीहरूले मुख्यमन्त्री नियुक्ति असंवैधानिक भएको र सभामुखले पदीय आचरण विपरीत कदम चालेको आरोप लगाएका छन्। यसअघि पनि प्रदेशसभा सदस्यहरूले मधेस भवन अगाडि धरना दिँदै आइरहेका थिए। पूर्व प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168(3) अनुसार नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई कार्तिक 23 गते मुख्यमन्त्री नियुक्त गरी भोलिपल्ट होटलमा शपथ गराएकी थिइन्। तर सात दलले 74 सांसदको समर्थन भएको भन्दै धारा 168(2) अनुसार बहुमत सरकार गठन हुनुपर्ने दावी गर्दै उपधारा 3 प्रयोग गरिएकोमा आपत्ति जनाउँदै आएका छन्। यी दलहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध पदीय आचरण विपरीत काम गरेको आरोप लगाउँदै अविश्वास प्रस्ताव दर्ता गराएका छन्। अविश्वास प्रस्ताव लैजाने क्रममा सांसदमाथि हातपात भएको समेत बताएका छन्। त्यसपछि सभामुख मण्डलले 5 सांसदलाई पदमुक्त गरेका थिए, जसले राजनीतिक तनाव झन बढेको छ। सरकार गठन र सभामुखको निर्णयहरूको विरोधमा सात दलीय मोर्चाले शनिबार पनि जनकपुरमा शक्ति प्रदर्शन गरेको छ। यसैबीच उपसभामुख बबिता कुमारी राउतले सभामुखमाथि अविश्वास प्रस्ताव दर्ता भइसकेकाले प्रक्रिया अगाडि बढाउन चौरमै प्रदेशसभा बैठक सञ्चालन गरेकी छन्। दर्शकबिन उनले अविश्वास प्रस्ताव दर्ता भएपछि सभामुखले सांसदहरूलाई पदमुक्त गर्न नपाइने स्पष्ट गर्दै आइरहेकी थिइन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई सङ्कटबाट उकास्न आफ्नो दल सक्षम रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले बाँके जिल्ला कमिटिले आज नेपालगञ्जमा आयोजना गरेको जनसभामा उनले राष्ट्रलाई वर्तमान सङ्कटबाट उकास्न पार्टी क्रियाशील रहेको बताएका छन्। जनताको रोजाइमा पहिलो पार्टी बनिसकेको थियो। अब हामी एमालेलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने अभियानमा छौँ। उनले भने राष्ट्रलाई वर्तमान सङ्कटबाट उकास्न सबै लोकतान्त्रिकवादी एकजुट हुनुपर्ने उनले जोड दिँदै आइरहेका छन्। महासचिव पोखरेलले भने देशको सङ्कट टार्न र लोकतान्त्रिकलाई सही बाटोमा फर्काउन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर त्यसका माध्यमबाट युवाका माग सम्बोधन गर्न सकिन्छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमालेका उपमहासचिव एवं पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङले संसद पुनर्स्थापना नभएसम्म आगामी निर्वाचन असम्भव भएको बताएका छन्। प्रेस चौतारी नेपाल लमजुङ शाखाले शनिबार बेसी सहरमा गरेको पत्रकार भेटघाटमा उनले वर्तमान सरकारले चुनावका लागि आवश्यक वातावरण निर्माण गर्न पूर्णतः असफल भएको आरोप लगाएका छन्। दर्शकबिन यो सरकारले फागुन 21 गते चुनाव गराउन सक्दैन, मतदाता नामवली संकल्पले मात्रै चुनाव हुँदैन। उनले भने संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार गठन गर्ने र जेनजीका मागलाई सम्बोधन गर्ने गरी संविधान सम्बोधन गरेर मात्रै चुनाव सम्भव रहेको छ। उनका अनुसार जेनजी आन्दोलनको क्रममा लुटिएका हजारौं हतियार, लाखौं गोली तथा कैदीबन्दी अझै नियन्त्रण बाहिर छन्, जसले शान्तिपूर्ण र भयरहित चुनावी वातावरण बन्न सकेको छैन। अपराधी समूहका हातमा हतियार रहँदा कसरी स्वतन्त्र र निष्पक्ष चुनाव हुन्छ, उनले प्रश्न उठाएका छन्। जेनजी आन्दोलनपछि पहिलोपटक गिरे जिल्ला आएका गुरुङले जेनजी आन्दोलनलाई मोहरा बनाएर कम्युनिस्ट गणतन्त्रवादी र लोकतान्त्रिक शक्तिमाथि योजनाबद्ध हमला गरिएको दावी गरेका छन्। उनले वर्तमान सरकारलाई संविधानलाई कोमामा पुर्याएर निर्माण गरिएको विदेशी शक्तिको अनुकूलमा चलेको भन्दै कडा आलोचना गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा अपराधी गतिविधिमा संलग्नलाई सरकारले तत्काल कारबाही गर्नुपर्ने माग गरेको छ। शनिबार बुटवलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनमा घुसपैठ भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिलाई धराशायी बनाउनेलाई सरकारले अझै कारबाहीको दायरामा ल्याउन नसकेको भन्दै आक्रोश समेत व्यक्त गरेको छ। जसले घुसपैठ गरेर, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकित गतिविधि गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति प्रतिष्ठानहरूलाई यसलाई धराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्। उनले भने सचिव विश्वकर्माले जेलबाट भागेका कैदीलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना समेत भएको छ। तिनलाई ल्याउनका लागि यो सरकारले के गरिरहेको छ, जनताको प्रश्न रहेको छ। त्यो जवाब दिने समर्थन सम्मानीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन, गृहमन्त्रीसँग हुनुपर्छ कि पर्दैन, यो सरकारसँग हुनुपर्छ कि पर्दैन। उनले भने सचिव विश्वकर्माले मुलुकलाई सङ्कटबाट पार लगाउन आफ्नो पार्टीले सक्दो पहल गरिरहेको जिकिर समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको सरकार फागुन 21मा गर्ने भनेको निर्वाचन प्रति क्रान्तिलाई वैधता दिने गर्न रचिएको हनी ट्र्यापले भएकाले ठूला र स्थापित दलहरूलाई यस्तोमा पार्न नहुने बताएका छन्। नेकपा एमाले चितवनले आज नारायणगढमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष उपाध्यक्ष बादलले भदौ 23 र 24 गते देश र जनता विरुद्ध रचिएको षड्यन्त्रलाई वैधता दिन निर्वाचनको नाटक गर्न खोजिएको आरोप लगाएका छन्। उनले फागुन 21 को निर्वाचन अगाडि स्थापित दल र तिनका नेतालाई फसाएर मात्रै कार्की सरकारले निर्वाचन गर्ने बताएका छन्। त्यसका लागि विभिन्न षड्यन्त्रहरू रचिएको उनको दावी रहेको छ। संविधानले वर्जित गरेको पात्रलाई विदेशीको इसारामा संविधान च्यातेर प्रधानमन्त्री बनाएको भन्दै उपाध्यक्ष बादलले ठूला र स्थापित दलका नेतालाई चुनावमा भाग लिन नरोकेको उनलाई पनि विदेशी शक्तिले हटाउने बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गरेर जनताको सार्वभौम संसदबाट बन्ने सरकारबाट मात्रै निर्वाचन गराउनु पर्ने उनको भनाइरहेको छ।
विदेशीले नेपालका स्रोत साधनहरू कब्जा गर्न चीन र भारत जस्ता देशमा आन्दोलन चर्काउन नेपालमा सैनिक अड्डा राखेर प्रयोग गर्न षड्यन्त्र एक कडी भदौ 23 र 24 को कलर रिभुलेसन हो बादलले भने। त्यसका लागि नेपालमा बालेन र रवि जस्ता नाममा कठपुतली जेलेन्स्कीहरू जन्माउन खोजिरहेका छन्। स्थापित दलहरू यो षड्यन्त्र नबुझेर विभाजित बन्ने, देश विदेशीको सैनिक अखण्डा हुने भन्दै निर्वाचनको भूलभुलैयामा मात्रै उनको आरोप रहेको छ। प्रचण्ड र माधव नेपालसहित मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी 10 कोठे टहरो मात्रै भएको भन्दै त्यसले उनीहरूको ओह्रालो यात्रा नरोकिने नेता बादलले बताएका छन्। निर्वाचनमा अस्तित्व जोगाउने मात्रै उनीहरूले 10 कोठे टहरो हालेका हुन्, त्यसले पनि उनीहरूको ओह्रालो यात्रा रोकिँदैन। मूल घरमा फर्किए मात्रै केही जोगिन सक्छ उनले भने। 10 कोठे टहरो बनाएकाहरू कोर्स गरेर मेल घरमा फर्किने पार्टीले अपिल गरेको र केही फर्किएको उनले घोषणा समेत गर्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवलपरासी नवलपुर पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल खण्डको गैडाकोटमा रातिको समयमा मात्र सडक विस्तारको काम भइरहेको छ। नारायणी नदीको पुलबाट पश्चिमतर्फ 170 मिटर सडक कालो पत्रसँग जोडिन बाँकी रहेकाले रातिमा काम अगाडि बढाएको जनाएका छन्। नारायणघाट बुटवल सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर सिप खनालले हरेक दिन राति 10 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म काम भइरहेको बताएका छन्। दिउँसोमा सवारी साधनको चाप अत्याधिक हुने भएकाले सहज रूपमा काम गर्न समस्या देखियो उनले भने। रातिमा सवारी साधनको न्यून चाप हुनाले सहज रूपमा सडक विस्तार भइरहेको छ। दिनमा यो सडकमा काम गर्दा सवारी साधनको लामो जाम भएकाले ट्राफिक व्यवस्थापनमा समस्या देखिएपछि रातिमा काम थालिएको उनले बताएका छन्। कार्यतालिका बमोजिम प्रगति हासिल भएमा अबको 10 दिनमा यस सडकमा कालोपत्र गरेर सकिने सूचना अधिकारी खनालले बताएका छन्। गैडाकोटको सडक यस खण्ड र दाउन्नेको पहाड बाहेक नारायणघाट बुटवल सडकको पूर्वी खण्डमा एकतर्फी कालोपत्रको काम भइसकेको आयोजना कार्यालयले जनाएको छ। चाडपर्व सकिएपछि सडक विस्तारको काम तीव्र गतिमा अगाडि बढिरहेको खनालको भनाइरहेको छ। दाउन्नेमा 3 किलोमिटर सडक कालोपत्र गरिँदैछ भने बाँकी करिब 10 किमी ढलानको काम भइरहेको छ उनले भने। दुईतर्फी सडक कालोपत्र भइसकेको ठाउँमा भने भिआइजर सर्भिस लेन लगायत काम हुँदैछ। यस सडकको भौतिक प्रगति करिब 70% हाराहारी पुगेको खनालले जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार नारायणघाट बुटवल सडक खण्डको 114 किमी मध्ये पूर्वी खण्डमा 65 किमी र पश्चिम खण्डमा 49 किमी पर्दछ। सडक विस्तारको क्रममा यस खण्डको 100 किमी 4 लेनमा तथा दाउन्नेको 14 किमी सडक 3 लेनमा विस्तार हुँदैछ। भौगोलिक कठिनाइका कारण दाउन्नेमा 3 लेनमा मात्रै सडक विस्तार हुने आयोजनाका सूचना अधिकारी खनालले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, लागौँ अर्को खबरतर्फ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले माइतीघरमा नयाँ समाज सामाजिक व्यवस्था र नयाँ संविधानको माग गरी प्रदर्शन गरेका छन्। शनिबार दिउँसो नयाँ संविधान निर्माण सहितका विभिन्न माग राखेर माइतीघरमा प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले जेनजी विद्रोहको मर्म र भावनाको आत्मसात गरौँ, आजको समयमा विद्रोहको सम्भावनालाई नयाँ उचाइमा लगाऊ, विद्रोहलाई क्रान्तिमा रूपान्तरण गरौँ, भ्रष्टाचारीलाई कारवाही गर, साम्राज्यवादका सबै रूपहरूसँग सङ्घर्ष गरौँ, राष्ट्रिय स्वाधीनता र वैज्ञानिक मौलिकताको रक्षाको सङ्कल्प गरौँ, वैदेशिक दलालहरू होसियार लगायतका नारा लेखिएका प्लेट कार्ड बोकेका थिए। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले आज देशैभर जिल्ला स्तरीय जनसभाहरू आयोजना गरेको छ। एमाले संसद पुनर्स्थापनाको माग गर्दै वडा पालिका हुँदै आज जिल्ला स्तरीय भेला आयोजना गरिरहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हिंसात्मक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदत्याग गर्न बाध्य भएका थिए। त्यसपछि 27 भदौमा प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। एमाले संसद विघटन असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको आवाज उठाउँदै आएको छ। यसैबीच आज एमाले विभिन्न जिल्लामा प्रदर्शन गरेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी रहेको छ। ललितपुरको धोबीघाटमा केही बेरदेखि बैठक जारी रहेको छ। काङ्ग्रेसमा विशेष महाधिवेशनको विषयमा मतभेद हुँदा सहमति जुट्न सकेको छैन। केन्द्रीय समिति बैठकमा महाधिवेशनबारे बहस भएको थियो। एक थरीले तत्कालै विशेष महाधिवेशनको माग गरिरहेका छन् भने एक थरी नियमित महाधिवेशनको पक्षमा रहेका छन्। सोही विषयमा थप छलफलका लागि केन्द्रीय कार्य समिति सदस्यमा जुटेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन मङ्सिरभित्रै गर्न गण्डकी प्रदेश समितिले काङ्ग्रेस केन्द्रलाई सिफारिस गरेको छ। प्रदेश कार्य समितिले आयोजना गरेको भेलाले सर्वसम्मत निर्णयसहित दर्शकबिन यस्तो बताएका छन्। प्रदेश समितिले आयोजना गरेको भेलाले माग गरेको छ नियमित महाधिवेशन समयमा नभई विशेष महाधिवेशन गर्नुपर्ने निर्णय गरिएको महामन्त्री किरण बाबु श्रेष्ठले जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार महाधिवेशन गर्न केन्द्रीय समिति तयार छैन, त्यसैले प्रदेशले दबाब दिएको छ। भेलामा 11वटै जिल्लाबाट नेता कार्यकर्ता सहभागी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन बिहार विधानसभा चुनावमा पार्टीले नराम्रो हार बेहोरेपछि भारतीय राष्ट्रिय काङ्ग्रेसले शनिबार दिल्लीमा पहिलो समीक्षा बैठक बोलाएको छ। काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले निवासमा भएको उक्त बैठकमा राहुल गान्धी, केसी वेणुगोपाल र अजय माकन लगायतका वरिष्ठ नेताहरू उपस्थिति रहेका थिए। बैठकमा नेताहरूले चुनावको नतिजाको समीक्षा गर्दै पार्टी सङ्गठनमा देखिएका कमजोरीबारे छलफल गरेका हुन्। साथै आगामी रणनीतिबारे विभिन्न सुझावहरू पनि प्रस्तुत गरेका हुन्। भारतीय पार्टीले बिहारमा यति ठुलो हार किन भयो भन्ने बारे गहन अध्ययन गरिरहेको छ। बैठकपछि काङ्ग्रेसका नेताहरूले भाजपामाथि चुनावमा धाँधली गरेको आरोप लगाएका छन्। काङ्ग्रेस नेता केसी वेणुगोपालले पार्टीले धाँधलीको प्रमाणहरू सङ्कल्प गरिरहेको र आगामी 2 हप्ताभित्र देश सामु सार्वजनिक गर्ने बताएका छन्। यस चुनावमा काङ्ग्रेसले 60 सिटमा उम्मेदवारी दिएको थियो, तर जम्मा 6 सिटमा मात्र जित हासिल गर्न सक्यो। पार्टीको भोट सेयर 8.7115मा झरेको छ। सन् 2020 को चुनावमा काङ्ग्रेसले 70 सिटमा प्रतिस्पर्धा गर्दा 19 सिट जितेको थियो, 9.65 भोट पाएको थियो। काङ्ग्रेस वरिष्ठ नेता माकनले चुनावबारे गम्भीर प्रश्न उठाएका छन्। काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेसँगको भेटपछि पार्टीका वरिष्ठ नेता अजय माकनले बिहार चुनावको नतिजाबारे गम्भीर प्रश्न उठाएका छन्। उनले भने चुनाव प्रक्रियामा सुरुदेखि नै प्रश्न उठेका छन्, त्यसैले यस्ता नतिजा अचम्म लाग्ने खालको रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले जेन्जी आन्दोलनको क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षरतामा उनले सरकारको जिम्मेवारी पदमा बसेको व्यक्ति घटनाबारे जिम्मेवारी हुनुपर्ने बताएका हुन्। संसदीय प्रणालीमा कुनै घटना घटेको खण्डमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको मन्त्रीले जिम्मेवारी लिनुपर्ने उनको भनाइरहेको छ। उनले भदौ 24 गतिको विशुद्ध कसले गरायो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गर्ने जरुरी रहेको बताएका छन्। उनले बाह्री शक्तिको समेत घुसपैठका कारण जेन्जी आन्दोलनको क्रममा ठूलो क्षति भएको आशंका गरेका छन्। साथै उनले वर्तमान सरकार 6 महिनाको लागि चुनावी सरकार रहेको स्मरण गराउँदै यसले अन्य छिमेकी देशहरूसँग दीर्घकालीन असर पर्ने खालका सम्झौता गर्न नपाउने जिकिर गरेको छ। अब आउने आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारले पूरा गर्नुपर्ने बताएका छन्। रावलले कैदी बन्दी र हात हतियार बाहिर रहेको र समाजमा पनि अराजकता बढ्दै गएको जिकिर गरेका छन्। उनले मुलुकमा देखिएको चुनौतीलाई एकताबद्ध भएर सामना गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको सम्पूर्ण तयारी पूरा भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। पर्सि सोमबारदेखि मङ्सिर 27 गतेसम्म हुने उक्त प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको क्यानका महासचिव पारस खड्काले पत्रकार सम्मेलनमा जानकारी दिँदै आइरहेका छन्। प्रतियोगिताका विजेता टोलीलाई पुरस्कार स्वरूप रु 1 करोड 10 लाख प्रदान गरिने जनाएका छन्।
यसअघि जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको थियो। त्यसै गरी प्रतियोगिताको उपविजेता टोलीले भने रु 51 लाख प्राप्त गर्नेछन् भने तेर्सो स्थान हासिल गर्नेले रु 25 लाख तथा चौथो हुनेले रु 15 लाख प्राप्त गर्ने जनाएका छन्। एनपिएलमा विभिन्न 8 टोली सहभागी हुने जनाएका छन्। उद्घाटन खेल जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच हुने जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेतृत्व सोभिता गौतमले कानुनको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेमाथि आक्रमण भएको बताएकी छिन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा पार्टीकी नेतृत्व गौतमले नेपाली जनतामा रासपाको चर्चा बढेपछि यसलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण गरिएको बताएकी हुन्। उनले भनिन्, सोही बाटो हिँड्न सहज छैन, हामीलाई प्रहार हुन्छ, त्यो कसरी हुन्छ भन्ने कुरामा उदाहरण रवि लामिछाने नै हुनुहुन्छ। रासपाले नेपाली जनताको कुरा उठाउन थालेपछि र जनतामा रासपाको चर्चा आउन थालेपछि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनका लागि म मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर आक्रमण गरेको सोभिता गौतमले बताएकी छिन्। यति भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शक महानुभावहरू।